नमस्कार, म टेक नारायण भट्टराई। काठमाडौँका मेयर बालेन शाहको कसिलो अडान छ कि दरबार मार्गको एमाले सभाले थुपारेको फोहोर बापत जरिवाना तिर्नै पर्छ, एमालेलाई त्यसै छाडिन्न। अनि जवाफमा एमालेको प्रतिवाद छ, सभास्थलको फोहोर हामी आफैले उठाएका हौँ, जरिवाना तिराउने मेयर बालेन शाहको निर्णय सुनियोजित तवरले एमालेको साख गिराउने दुश्चेष्टा मात्रै हो। ओली बालेन टकरावको यो पछिल्लो सिलसिला उप आज चर्चा हुनेछ केही बेरमा। दर्शक, प्रधानमन्त्री ओलीले चाहने हो यदि भने रास्वपा सभापति रवि लामिछाने हिरासत मुक्त हुने धेरैलाई लागेको छ। ओलीले चाहनुभयो भने हुन पनि हो। मानव तस्कर आरोपित एमाले नेता लीला बल्लभ अधिकारीलाई त मुद्दै नचल्ने भो, उन्मुक्ति मिलिगो। धनराज ऋषिको मामिला अर्को च्याप्टर छँदैछ। यदि सरकारी कृपा दृष्टि सम्भव छ भने, ओली दाहिना हुनुभयो भने देशमा हुनु हुनामी नहुने सब चिज चल्छ। ओली मात्रै दाहिना भएर पनि पुग्छ त फेरि। चीन भ्रमणका एमाले एजेन्डा काङ्ग्रेसले काँटछाँट गरिदियो भने रवि लामिछानेका हकमा काङ्ग्रेसले ओलीले भन्दैमा उन्मुक्ति दिन मान्ला त, यो पनि मामला छ। दर्शक, मङ्सिर 8 गतेबाट दोस्रो चरणको सडक आन्दोलन चर्काउने हाँक दिँदै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा आफ्नै निर्णयबाट अहिले पछि हटेको छ। रास्वपामा आन्दोलन चर्काउनु पर्ने र आन्दोलन भो अब नगरौँ भन्ने दुई कित्तामा मतभेद पैदा भएको प्रसङ्गमा हामी अलिबेरमा जानेछौँ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ थप आक्रामक उत्रिएका छन्। लोड सेडिङको अवधिमा विशेष सुविधाहरू लिएर विद्युत अतिरिक्त उपभोग गर्ने तर महसुल बुझाउन आनाकानी गर्ने, उल्टै राजनीतिक दबाब पैदा गरेर सत्ताको आड लागेर विद्युत प्राधिकरणलाई नै अप्ठ्यारोमा पार्नेहरूलाई त्यसै नछाड्ने कुलमान घिसिङको अडान झन जब्बर देखिँदैछ। बक्यौता नतिर्ने 34वटा उद्योगहरूको खाता रोक्का गर्न नेपाल राष्ट्र बैङ्कलाई विद्युत प्राधिकरणले पत्राचार गरेको छ। कुलमानले विद्युत बक्यौता नतिर्ने उद्योगहरूको बैङ्क खाता रोकी पाऊँ भनी आज बुधबार राष्ट्र बैङ्कलाई पत्र पठाएका छन्। कुलमान कसै गरी विद्युत बक्यौता उठाउन खोज्ने तर प्रधानमन्त्री केपी शर्मा ओली बीचमा तँगारो बन्ने गरेको भनेर पछिल्ला दिन आम बुझाइ परेको छ। अटेरी उद्योगहरूको लाइन काटिदिने यसअघिको निर्णयमा कुलमान उत्रिएका थिए, लाइन काट्ने निर्णयमा, तर कुलमानको त्यो निर्णयका खिलाफमा प्रधानमन्त्री केपी शर्मा ओली नै खडा भएपछि विवाद उत्कर्षमा पुगेको थियो र बीचको एउटा मौलत, एउटा समय सीमा तय थियो कि बक्यौता कसै गरी उठाउने तर लाइन नकाटिहाल्ने। फेरि पनि स्थिति सुध्रिएन। अटेरी उद्योगहरूको अब त बैङ्क खाता नै रोक्का गरिदिने कुलमानको ताजा एक्सन उप अब के रियाक्सन हुने हो त्यो चासोमा छ। चीन जाँदै हुनुहुन्छ प्रधानमन्त्री, अनि यो बिचमा अब के के हुने हो त्यसलाई निहालौँला। दर्शक, एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री रहेका बेलामा एमालेकै नेतालाई पक्राउ गरेर हिरासतमा राख्नु अनि उसलाई मुद्दा ठोक्नु कसरी सही होस्? कुरा त मिलेन। आफ्ना नेतालाई काण्डमा जोगाउन नसक्ने भए सत्तामा हुनुको के मतलब हो? मन्त्री नै भइसकेका आफ्नै नेतालाई कारवाही चलाउने पनि सत्ताधारी दल हुन्छ, माउले बच्चा ढोप्नु परेन। दर्शक, नक्कली कागजात बनाएर मोटो रकम कमिसन लिएर नेपाली युवाहरूलाई जापान लैजाने धन्दामा संलग्न रहेको आरोपमा पक्राउ परेका एमाले नेता लीलावल्लभ अधिकारीलाई गजबको सरकारी मुनाफा मिलेको छ। मानव तस्करीको आरोपमा उनी पक्राउ त परे प्रहरीबाट, तर एमाले नेता भएकै कारण मुद्दा झेल्नु नपर्ने भो। एमाले हुनु नै काफी भो, सहजै उन्मुक्ति मिल्यो। एमालेकै ऋषि पोखरेल नामका अर्का नेता सहकारी ठगीमा अनुसन्धान र कारवाहीका योग्य भनेर किटान त भए किटान, तर न पक्राउ न मुद्दा मामिला। एमाले हुनुको फाइदा हेर्नुहोस् है, हाइसञ्च छ।
अर्को सत्ताधारी दल नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङलाई पनि सत्ताधारी मुनाफा सहुलियत मिलिरहेकै छ। अनि रास्वपा पङ्क्तिको सबैभन्दा चर्को आक्रोश र विमति यसैमा छ कि सत्ताधारीलाई छुट मिल्ने, हाम्रा सभापति रवि लामिछानेलाई भने हिरासतमा कोचेर राख्ने। दर्शकवृन्द, काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले एमालेका पूर्व प्रदेश मन्त्री लीला वल्लभ अधिकारीलाई मुद्दा नचलाउने ठहर गरिदियो। गर्न नहुने हरकत जे जे गर्नुहोस्, सत्ताधारी भएपछि सबै मिनाह, छुट, माफी। लीला वल्लभले आफू मन्त्री रहेको मौकामा मन्त्रालयको नक्कली हाकिम खडा गरेर हाकिमको सिग्नेचर, नक्कली कर्मचारी, नक्कली परिचय पत्र, यावत नक्कली कागजात खडा गरेर युवाहरूलाई जापान लगे बापत रकम कुम्ल्याएको, मानव तस्करी गरेको आरोपमा पक्राउ गरिएको थियो एमाले नेता लीला वल्लभलाई। प्रहरीले पक्राउ त गर्यो, तर सरकारी वकिलको कार्यालयले मुद्दा चलाउन नसकिने ठहर गरिदियो। भो पर्दैन। कसले उन्मुक्ति दियो? ओली सत्ता मातहतको सरकारी वकिलको कार्यालयले। मानव तस्करी र सरकारी कृत्य कागजात जस्तो गम्भीर कसुर प्रमाणित हुने स्थितिलाई पनि सत्ताधारी भएकै कारण फुक्का फाल उन्मुक्ति, अदालत धाउनै परेन। सुन्नुहोस् है, नेपालबाट त सेटिङ रचेर जापानतर्फ मान्छे उडिगए मन्त्रीका साथ, तर जापान अध्यागमनले च्याप्पै कठालो समायो र एयरपोर्टबाटै नेपाल धपाइदियो मन्त्रीसहितलाई। कथा यतिमै सकिँदैन। कृत्य एवं तस्करी आरोप लागेका एमाले नेता लीला वल्लभ अधिकारीलाई त्रिभुवन एयरपोर्टमा, हाम्रो एयरपोर्टमा पक्राउ गरिएन, मिलेन गर्न, सत्ता आफ्नो छ, तर उनले जापान लगेकाहरूलाई मात्रै छानेर पक्राउ गरियो। मन्त्रीलाई उन्मुक्ति, एमाले नेतालाई छुट, ठुलालाई चैन, सानालाई ऐनको झाँकी त उबेलै एयरपोर्टमै चलिगयो। तैपनि उजुर बाजुर भएपछि प्रहरीले पक्राउसम्म गर्यो, तर एमाले नेता भएकै कारण ओली नेतृत्वको सरकार मातहतले लीला वल्लभलाई हाइसुक्कै छाडिदिने, मुद्दा नचलाउने निष्कर्ष दियो। 10-12 लाख प्रति व्यक्ति उठाएर युवालाई जापान तस्करी गरेको आरोप लागेका एमाले नेताले छुट्टी पाएको यो खबर हस्त यति नै। सुशासन, कानुनी शासन आदि इत्यादि स्वाहा। दर्शक, एमाले नेताबाट पीडित बनेको भन्दै धरना र प्रदर्शनमा उत्रिएकाहरूमाथि गुन्डागर्दी शैलीमा आक्रमण गरिएको घटना पनि अहिले सतहमा निकै चर्चामा छ। सत्ताधारी तुजुक बजार्ने क्रम र उपक्रम बस चलिरहेकै छन्। ओली सरकार भेद दृष्टि अनि प्रतिशोधमा उत्रिएको विपक्षी एवं पीडिततर्फको व्यापक गुनासो छ। यसैबीच नेकपा माओवादी केन्द्रले एमाले नेता एवं पूर्व मन्त्री लीलावल्लभ अधिकारीलाई दिइएको उन्मुक्ति मान्य नहुने भन्दै आपत्ति जनाएको छ। माओवादी पेरिस डाँडा पदाधिकारी बैठकपछि प्रतिक्रिया आएको छ। मानव तस्करी जस्तो गम्भीर कसुरमा आफ्नालाई उन्मुक्ति दिने ओली सरकारले अनि अरूलाई भने नियत साधेरै यो सरकार मुद्दा चलाउने स्थितिमा उत्रिएको छ। माओवादी यो सरकारको रवैया उप आपत्ति व्यक्त गर्दछ। बैठकपछि माओवादी प्रवक्ता अग्नि सापकोटाको यो अभिव्यक्ति संक्षेपमा सुनेपछि हामी बालेन शाह र एमाले टकराववाला प्रसङ्गमा जानेछौँ।
अब अहिलेको सरकारले पहिलेदेखि त्यस्तो गरिरहेको छ। अहिले पनि भर्खरै अब मन्त्रीलाई चाहिँ उन्मुक्ति दिएर हैन, अरू जो योजनाकार छ जसको निर्देशनमा चाहिँ ती जापानमा मान्छे लाने काम भयो हैन, उसलाई चाहिँ उन्मुक्ति दिएर चाहिँ जुन मुद्दा दर्ता गरेको छ नि मन्त्रीलाई छुटाएर, त्यसमा चाहिँ हाम्रो पार्टीको घोर आपत्ति छ। र यो चाहिँ के भयो त भन्दाखेरि पहिलेदेखि त्यस्तो गर्दै आएको थियो यो सरकारले, भ्रष्टाचारीहरूको, बिचौलियाहरूको, माफियाहरूको संरक्षण गर्दै आएको थियो। अहिले चाहिँ झन् नाङ्गो तरिकाले हैन, निर्लज्ज तरिकाले चाहिँ मन्त्रीलाई छुटाएर यो प्रसङ्ग चाहिँ कोशी प्रदेशको कानुन तथा आन्तरिक मामला मन्त्रीको हो।
यिनै विषयमा संक्षिप्त समसामयिक विषयमा भयो।
दर्शकवृन्द, ओली सरकारले भ्रष्टाचारीहरूको संरक्षण गरेको थप प्रमाणित भनेर माओवादीले लीलावल्लभ अधिकारी प्रकरणलाई नोटिसमा लिएको सुनिहालियो। दर्शकवृन्द, केन्द्र सरकार हाँकेको दल एमाले र केन्द्रीय राजधानी काठमाडौँ महानगरका मेयर बालेन शाहबीच घमासान जारी नै छ। दरबार मार्गमा एमालेको शक्ति प्रदर्शनका क्रममा गरिएको फोहोर बापत महानगरले 1 लाख जरिवाना असुल्ने निर्णय लिएको थियो। एमाले भन्दैछ, हामीले गरेको फोहोर उसै बेला हामीले उठाएको हो, जरिवाना तिराउने मेयर बालेन शाहको यो स्टन्ट हो, यो मान्य छैन। एमाले पार्टी मुख्यालयमा महानगरले जरिवानाको पत्रसहित टोली नै पठाएर एमालेलाई पत्र दाखिला गरायो। तर एमाले मुख्यालयले त्यहाँका कर्मचारीहरूले, उपलब्ध मान्छेहरूले, एमालेका जनले त्यो पत्र बुझ्न इन्कार गरेपछि फेरि हुलाक मार्फत महानगरले एमालेलाई पत्र पठायो। तैपनि एमाले महानगरलाई जरिवाना बुझाउन र फोहोर गरेको स्वीकार्न मन्जुर छैन। महानगरले एमाले सभामा फोहोर थुपारिएको प्रमाण पेश गर्न सीसीटीभी फुटेज हेर्न चुनौती पनि दिएको छ महानगरले एमालेलाई। फोहोर व्यवस्थापनको जो जिम्मा लिएको छ त्यो दरबार मार्ग क्षेत्रको, त्यो जिम्मा लिने फोहोर उठाउने कम्पनीका तर्फबाट पनि एमाले सभामा कति फोहोर जम्मा भयो अतिरिक्त अघि पछि भन्दा त्यसको विवरण नै उतारेर प्रमाणमा सामेली गरिएको छ। तर एमाले यी कुनै पनि प्रमाण मान्न राजी छैन। अहिले एमाले र महानगर बीच फोहोर बापतको जरिवाना उप भनाभन र दाबी विरोधहरू चलिरहेको छ। फोहोर उठाउने जिम्मा लिएको कम्पनीले लिखितमै विवरण उतारेर महानगरलाई दिएको पत्रमा एमाले सभास्थल दरबार मार्गबाट पार्टीका झन्डाहरू, अनेक झन्डाहरू, ब्यानर, पानीका बोतल, प्लास्टिकका बोतलहरू अनि प्रचारका अनेक सामग्रीहरू, कतिसम्म भने मदिराका बोतल र बियरका क्यानहरू, चुरोटका ठुटाहरू सारा सङ्कलन गरिएको उल्लेख छ। अघि पछि भन्दा बढी फोहोर सङ्कलन गरिएको भन्दै 2 ट्रक फोहोर उठेको विवरणलाई महानगरले प्रमाणमा लिएको छ। तर एमाले आफ्नो जिदमा टसमस छैन। मेयर बालेनका तर्फको जिकिर छ, फोहोर गरेर त्यसै छाडियो, जरिवाना त एमाले तिर्नै पर्छ। एमालेको त्यसमा प्रतिवाद छ। सभास्थलको फोहोर हामी आफैले उठाएका हौँ, जरिवाना तिराउने मेयर बालेनको निर्णय सुनियोजित तवरले एमालेको साख गिराउने चेष्टा मात्रै हो। यसै उप समाचार कक्षमा तयार यो रिपोर्टमा जाउँ।
यही मङ्सिर 7 गते सत्तारूढ दल नेकपा एमाले दरबार मार्गमा आयोजना गरेको कथित जागरण सभाका कारण त्यहाँका सडकमा फालिएको फोहोर करिब 2 ट्रक सङ्कलन भएको छ। नारा जुलुससहित सभा गर्दा सडकमा पानीका र मदिराका बोतल, पर्चा, पम्पलेट लगायतका फोहोर जथाभावी फालिएको पाइएको छ। सभा गरेर जथाभावी फोहोर फाल्दा वातावरण प्रदूषण भएको भन्दै सोही दिन काठमाडौँ महानगरपालिकाले एमालेलाई 1 लाख रुपियाँ जरिवानाको पत्र काटेको थियो। तर पत्र एमाले बुझ्न मानेन। उल्टै आफूहरूले गरेको फोहोर आफ्ना कार्यकर्ताले सफा गरेको भन्दै एमाले नेताहरूले महानगर प्रमुख बालेन शाहलाई स्टन्टबाज भनेका थिए। उनीहरूले फोहोर नगरेको जिकिर गर्दै जरिवाना समेत नतिर्ने अडान लिएका छन्। तर उक्त क्षेत्रको फोहोर सङ्कलनको जिम्मा पाएको क्लिन काठमाडौँ वेस्ट म्यानेजमेन्ट कम्पनीले एमालेको सभास्थलबाट भोलिपल्ट बिहान 2 ट्रक फोहोर सङ्कलन गरेको बताएको छ। एमाले महानगरको पत्र बुझेर जरिवाना नतिर्ने भन्दै उल्टै बालेनलाई स्टन्टबाजी गरेको आरोप लगाइरहेका बेला फोहोर सङ्कलक कम्पनीले नै एमालेको गल्ती औँलाइदिएको छ। एमाले कार्यक्रम सके लगतै कार्यकर्ताहरूले फोहोर सफा गरेको दावी गरेको छ। तर फोहोर सङ्कलन कम्पनीले लेखेको पत्रमा भने राजनीतिक दलका झण्डा सहित 2 ट्रक फोहोर उठेको स्पष्ट पारेको छ। एमाले जरिवाना नतिर्ने अडान राखेपछि महानगरले फोहोर सङ्कलन कम्पनीलाई मङ्सिर 8 गते दरबार मार्ग सडकबाट के कति फोहोर उठेको भन्ने बारे स्पष्टीकरण मागेपछि उक्त कम्पनीले बुधबार महानगरलाई उक्त जानकारी सहितको पत्र पठाएको हो। यसअघि आइतबार महानगरपालिकाको टोली जरिवाना पत्र बोकेर एमाले केन्द्रीय कार्यालय च्यासल पुगेको थियो। तर एमाले नेताहरूले आफूहरू आयोजक नभएको भन्दै पत्र बुझ्न अस्वीकार गरे। शुक्रबार दरबार मार्गमा भएको जागरण सभाको आयोजक नेकपा एमाले जिल्ला कमिटी काठमाडौँ, ललितपुर र भक्तपुर भएकाले उनीहरूलाई नै पत्र बुझाउन आग्रह गरेको थियो। एमाले केन्द्रीय कार्यालय सचिव विषम अधिकारीले महानगरको पत्र बेठिक ठाउँमा आएको बताए। नेकपा एमाले केन्द्रीय कार्यालय उक्त कार्यक्रमको आयोजक नभएकाले आयोजक रहेका जिल्ला कार्यालयलाई नै चिठी बुझाउन उनले आग्रह गरे। साथै महानगर प्रमुख बालेनले स्टन्टबाजी गरेको भन्दै उनले आक्रोश समेत पोखे।
जसले आयोजन गरेको छ आयोजकहरूकोमा पठाउनु पर्यो। त बिल्कुलै कस्तो कुरा भयो त? एमाले पार्टी कार्यालयमा चिठी पठाउने नै होइन। यस्तो पनि हुन्छ कतै नपाएर। प्रशासन पनि सामान्य सिद्धान्त पनि बुझ्न पर्दैन। मेयर जस्तो भइसकेका मान्छेले त्यत्रो नगरपालिकाको ठाउँबाट यति सामान्य कुरो पनि नबुझ्ने कुरो हुन्छ। यो बिल्कुल स्टन्टबाजी हो, यो एकदमै बेठिक भइरहेको छ।
एमाले जरिवाना पत्र नबुझेपछि महानगरपालिकाले हुलाक मार्फत उक्त पत्र पठाएको महानगर प्रहरी बल प्रमुख राजुनाथ पाण्डे बताउँछन्। नगर प्रहरी निरीक्षक लीलाराज गाछाको नामबाट पत्र जारी गरिएको थियो। एमाले जरिवाना तिर्न आनाकानी गरेपछि महानगरले सोधेको पत्रको जवाफमा फोहोर सङ्कलन कम्पनीले मङ्सिर 8 गते दरबार मार्ग क्षेत्रमा फोहोर मैला व्यवस्थापनका लागि सधैँझैँ बिहान 4 बजेदेखि सरसफाई कर्मी परिचालन गरिएको र सो क्रममा 2 ट्रक फोहोर सङ्कलन भएको स्पष्ट पारेको छ। उक्त पत्रमा दरबार मार्गको सडक क्षेत्रमा मिनरल वाटरका बोतल, राजनीतिक झण्डा, चुरोटका ठुटा, बिरुवाका हाँगा, कागज, प्लास्टिकहरू, खानेकुराका अवशेष सहितको फोहोर सङ्कलन गरिएको बताइएको छ। दरबार मार्ग चोकमा रहेको पूर्व राजा महेन्द्रको शालिगमा 8848 ब्रान्डका मदिराका बोतल र यत्रतत्र छरिएका बियरका क्यानहरू समेत सङ्कलन गरिएको उक्त पत्रमा उल्लेख छ। कम्पनीले उक्त फोहोर सङ्कलनको साक्षी दरबार मार्ग ट्राफिक प्रहरी, गोल्डन टिभीका पत्रकार तथा महानगर प्रहरी समेत रहेको जनाएको छ। उक्त क्षेत्रमा जडित सीसीटीभी क्यामेराहरूमा समेत फोहोर सङ्कलन कार्यको अभिलेख सुरक्षित रहेको भन्दै क्लिन काठमाडौँ वेस्ट म्यानेजमेन्टले एमालेको दावीलाई चुनौती दिएको छ। एमाले फोहोर आफैले सफाई गरेको र मिडियामा बालेनले आफू विरुद्ध स्टन्टबाजी गरेको आरोप लगाएपछि उक्त कम्पनीले स्पष्टीकरण दिएको हो। यस आधारमा एमाले गरेको फोहोर सडकमै रहेको ठहर छ भने बालेनले काट्न लगाएको पत्र एमाले नबुझ्नु गैर जिम्मेवारी ठहर छ। एमाले जरिवाना नतिर्ने बताए पनि जुनसुकै हालतमा जरिवाना उठाएर छाड्ने महानगरको अडान रहँदा यस विषयमा द्वन्द्व लम्बिने देखिएको छ।
एमाले जागरण सभा अर्थात् एमाले शक्ति प्रदर्शनका क्रममा दरबार मार्गमा फोहोर गरेको कसुरमा एमाले पार्टीलाई 1 लाख रुपैयाँ जरिवाना तिराई छाड्ने अडानमा मेयर बालेन शाह अनि जरिवाना रकम 1 लाख कसै गरी तिर्न त के फोहोर गरिएको स्वीकार्न समेत मन्जुर छैन एमाले। ओली बालेन टकरावको यो पछिल्लो उपक्रम कसरी मत्थर भएर जाने हो यसलाई समयकै गर्भमा छाडौँ। दर्शक, रास्वपा सभापतिको लम्बिदो हिरासत बसाई र झन्झन सकसमा सिङ्गो रास्वपा पार्टी जीवनबारे पनि चर्चा बाँकी छ। अनि रास्वपामा आन्दोलन चर्काउनु पर्ने र आन्दोलन भो अब नगरौँ भन्ने दुई कित्तामा मतभेद पैदा भएको प्रसङ्गमा हामी विश्रामपछि जाउँला। ब्रेक। पुनः स्वागत छ। रास्वपा सभापति रवि लामिछानेले हिरासतमा आफ्ना दिनहरू खपाएको पनि 1.5 महिना पुग्न आँट्यो। सहकारी ठगी कसुरमा काठमाडौँबाट पक्राउपछि पोखरा लगिएका रविलाई रूपन्देहीमा पनि बयान र अनुसन्धानका लागि तानियो। काठमाडौँ र चितवनबाट समेत यही बीचमा पक्राउ पुर्जी थपिएकोबाटै भ्याउ मिलिसकेको छ कि रविको हिरासत बसाई र बयानबाजीका लागि अड्डासारको सिलसिला यसै रोकिनेवाला छैन। दर्शक, रास्वपाका तर्फबाट प्रतिशोध साधिएको भन्दै प्रतिवाद एकातिर चलिरहने, अर्कोतिर सभापति रविको हिरासत म्याद एकपछि अर्को थप पक्राउ पुर्जी अनि अनुसन्धानको दायरा पनि बढ्दै जाने स्थिति बनेको छ। नयाँ दल रास्वपाका लागि उल्झनहरू झन्झन सघन बनिरहेका छन्। रास्वपा संसदीय दलका प्रमुख सचेतक सन्तोष परियारको प्रधानमन्त्री केपी शर्मा ओलीसँग ताजा भेटवार्ता यसै बीचमा भएको छ। रास्वपा नेताहरूले प्रधानमन्त्री ओलीसँग भेट्न समेत नपाइएको यसअघि गुनासो गरिरहेका थिए। सत्ताधारीले रास्वपाको भेटवार्तालाई हार गुहार भनेर बताउने गरेका छन्, अर्थ्याउने गरेका छन्। रास्वपातर्फको चाहिँ प्रष्टीकरण छ कि भाग्ने अवस्थामा नरहेका आफ्ना सभापति रवि लामिछानेलाई हिरासत बाहिर राखेर पनि त अनुसन्धान र अदालती तहकिकात गर्न सकिन्छ नि, किन हिरासतमै राख्नु पर्यो भन्ने आफ्नो जिकिर प्रधानमन्त्री सामु राख्न रास्वपाका तर्फबाट भेटवार्ताको मकसद रहेको बताइएको छ। सत्ताधारी प्रतिशोधमा विमति जनाउन रास्वपा नेताहरूको भेटवार्ता दाबी गरिएको छ। रास्वपाका तर्फबाट रवि लामिछानेमाथि अनुसन्धान र कारवाहीको माग चर्काएको विगतमा नेपाली काङ्ग्रेससँग सत्ता साझेदारी जोगाउनु पर्ने दबावमा रहेका प्रधानमन्त्री ओलीले काङ्ग्रेसको पनि त चाहना बुझ्नु पर्यो। त्यो स्थितिमा रहेका प्रधानमन्त्री ओलीले एक्लैले चाहेर मात्रै पनि रास्वपालाई राहत मिल्ने अवस्था छैन। रविको उन्मुक्ति राजनीतिक तवरबाट मिल्न अहिले मुस्किलको मामला छ। एमाले ल मानौ चाह्यो भने पनि काङ्ग्रेसलाई त मनाउनु छ। चीन भ्रमणका एजेन्डाहरूमा समेत काङ्ग्रेसको काँटछाँट कैँची सहनु परेको स्थिति छ प्रधानमन्त्री केपी शर्मा ओलीले। भनेपछि ओलीले चाहँदैमा रवि लामिछानेका लागि राजनीतिक राहत मिल्नु बडा मुस्किलको मामला छ। काङ्ग्रेस पनि रजामन्दीमा आउनु पर्यो।
काङ्ग्रेसले रासोपामाथि सहानुभूति जताउने त कुरै भएन। त्यसैले रासोपाका लागि यो समय कसै गरी अनुकूल बनिरहेको छैन। त्यसमाथि एमाले र रासोपाकै बीचमा आरोप प्रत्यारोपको सिलसिला पछिल्ला दिन झन चर्को बनिरहेको स्थिति छ। पहिले त काङ्ग्रेस र रासोपा बीच चल्ने जुहारी अहिले ओली र रासोपाको पंक्तिमा चलिरहेको छ, एमाले र रासोपा बीचमा। उसै पनि हिजो सत्ताका लागि रासोपाको खाँचो थियो र पो त ओली दाहिना हुनुभयो। अहिले त एमालेका लागि रासोपाको खाँचो नै परेन, किन भाउ दिनु पर्यो रासोपालाई? दरबार मार्गको एमाले सभाबाटै केपी शर्मा ओलीको हाँक गुन्जिएको थियो कि रवि लामिछानेजी सहकारीमा करोडौँ आफै ठग्ने अनि दुनियाँलाई थर्काउँदै उल्टै हिँड्ने, जो चोर उसैको ठुलो स्वर। ओली रासोपा उपर नर्मी भावले पेश आउने सम्भावना तत्क्षणका लागि देखिन्न। रासोपा नेता सन्तोष परियारलाई प्रधानमन्त्री ओलीले अब अदालतले जे जे गर्छ अदालतमै छाडिदिउँ, यस प्रकारको भेटघाटको अब जरुरी छैन भन्ने सन्देश दिएको भनेर खबर छ। दर्शक, ओली र एमाले चाह्यो भने त रवि लामिछानेको कष्ट निदान भइजाने, कष्ट निदान सम्भव रहेको भनेर बुझ्नलाई फेरि अन्यथा होइन, बुझ्न सकियो। किनकि मानव तस्करी आरोपित एमाले नेता लीलावल्लभ अधिकारीमाथिको सरकारी कृपा दृष्टि त देखियो त। यदि ओली दाहिना हुने हो भने जे पनि त सम्भव रहेछ। तर शर्त बस के हो भने या त सत्ताधारी कित्तामा हुनु पर्यो या त सत्ता अङ्कगणितमा काम आएको त्यो बेला हुनु पर्यो। विगतमा जस्तो रवि खाँचो थिए, रासोपाको अङ्कगणित खाँचो थियो, त्यो बेला सब ठिक थियो। तर अहिले त जरुरी छैन। कि त धनराज गुरुङ जस्तो हुनु पर्यो सत्ताधारीको, काङ्ग्रेसतर्फको, नत्र किन खाँचो पर्यो? नो not again भन्दै लखेट्ने खोज्नेहरूलाई नै दया देखाउनु पर्ने हामीले एमाले तर्फको यो मनोदशा छ। दर्शकवृन्द, अर्कातर्फ मङ्सिर 8 गतेबाट दोस्रो चरणको सडक आन्दोलन चर्काउने हाँक दिँदै आएको रासोपा अहिले आफ्नै निर्णयबाट अचानक पछि हटेको स्थिति छ। रासोपामा आन्दोलन चर्काउनु पर्ने र आन्दोलन अब भो गर्न नहुने दुई पक्षमा कित्ताबन्दी चर्किएको खबर छ। रासोपाको आन्दोलन मत्थर भए पनि आक्रोश भने झन चुलिदो छ रासोपाको, र रासोपाका नेताहरूको दौडधुप पनि चर्कै छ। हेरौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका रास्वपा सभापति रवि लामिछाने झण्डै 1.5 महिनादेखि प्रहरी हिरासतमा छन्। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। यद्यपि उनी अझै थुनामुक्त हुन सकेका छैनन्। बरु रविमाथि अनुसन्धान झन्झन लम्बिँदैछ। पूर्व गृहमन्त्री समेत रहेका रविलाई अदालतले पछिल्लो पटक 15 दिनको म्याद थपेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको स्थिति छ। साथै रविलाई काठमाडौँ ल्याएर थप अनुसन्धान गर्ने तयारी पनि भइरहेको छ। रविको आक्रोश र सन्देश। रास्वपा सहप्रवक्ता मनिष झाले सभापति रवि लामिछानेको सन्देश भन्दै सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटस अनुसार रविले सत्तारूढ दल र केही मिडियाले समेत आफू विरुद्ध सङ्गठित रूपमै षड्यन्त्र गरेको आक्रोश रविले पोखेका छन्। साथै आफूबारे सत्तारूढ दल र मिडियाहरूले गरेको दावीमा सत्यता नरहेकाले भ्रममा नपर्न आम नागरिकलाई रविले सन्देश दिन खोजेको देखिन्छ। स्ट्याटसमा भनिएको छ, केही मिडियाले सङ्गठित रूपमा आक्रमण गरेको खबर सभापतिले जानकारीमा राख्नु भएको छ। हिरासत बाहिर रहँदा उहाँले हरेक फेक तथा मिसलिडिङ न्युजको तथ्य र प्रमाण सहित जवाब दिँदै आउनु भएको थियो। प्रेस मिट समेत गरेर प्रश्नहरूको सामना तथा सवालहरूको सप्रमाण जवाब दिनुभएको थियो। अहिले उहाँलाई एक शब्द वाक्य बोल्ने दिने त परेको कुरा भयो, उहाँको अनुहारको भाव समेत नदेखियोस् भनेर थुनेर छेकेर राखिएको छ। यसरी थुनिएको मौका छोपेर कार्यकर्तापूर्वक गरिएको मिडिया ट्रायल र सङ्गठित मिडिया आक्रमणको तथ्य प्रमाण सहितको जवाब दिन पाए त हुन्थ्यो, तर यति बेला धैर्यतापूर्वक प्रतीक्षा गर्नुको विकल्प उहाँसँग छैन। पटक पटक गलत समाचार लेखेर माफी माग्दै आएकाहरूलाई जवाब दिन होइन, उहाँ आम नागरिकलाई भ्रम नपरोस् भन्नेमा चिन्तित हुनुहुन्छ। रविका प्रश्नहरू।
रवि लामिछाने विरुद्ध सहकारी ठगी प्रकरणसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा पनि छ। सहकारी ठगी प्रकरणकै सवालमा रविलाई कास्की, रूपन्देही, चितवन र काठमाडौँ जिल्ला अदालतले पक्राउ अनुमति दिइसकेको छ। यस मुद्दामा प्रहरीले कास्की र रूपन्देहीमा अनुसन्धान गरिसकेको छ। जिल्ला अदालत कास्की र रूपन्देही दुवैतर्फको बयानमा रविले सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नता अस्वीकार गर्दै आरोपहरूबारे अनभिज्ञता प्रकट गरेका थिए। तर प्रहरीले भने रविको सहकारीको रकम ब्याज तिरेको हस्ताक्षर सहितको चेक फेला पारेको दावी गरेको छ। यही प्रकरणलाई लिएर रविले अदालतलाई दिएको बयानलाई विभिन्न मिडियाले आआफ्नो स्वाद अनुसारको पूर्वाग्राही भई संगठित रूपमा सार्वजनिक गरेर भ्रम छर्न मिल्छ, अदालतको नियत संगठित मिडिया ट्रायललाई सघाउने हो भन्दै प्रश्न गरेका छन्। रवि जोगाउन पार्टीलाई हम्मे हम्मे। रासोपाले सभापति रवि लामिछानेको रिहाई विरुद्ध चरणबद्ध आन्दोलन गरिरहेको छ, तर उक्त आन्दोलन प्रभावविहीन बनिरहेको अवस्था छ। मुख्य गरी रासोपाले रविलाई हिरासत बाहिरै राखेर अनुसन्धान गर्नुपर्ने माग गर्दै आएको छ। रविलाई दोषी बनाउन सिङ्गो राज्य नै लागेको रासोपाले बारम्बार आरोप लगाइरहेको छ।
तपाईले कसैलाई अभियोग लगाउनुहुन्छ, प्रश्न सोध्नुहुन्छ, तर हातखुट्टा बाँधिदिनु भएको छ, थुनाभित्र राखिदिनु भएको छ, मुखमा पनि टेप लगाइरहनु भएको छ, अनि भाला कोचिरहनु भएको छ बाहिरबाट, अनि जवाफ दे जवाफ दे भन्नुहुन्छ। अनि त्यो जवाफ कसरी दिन्छ? हातखुट्टा त बाँधिदिनु भएको छ, मुखमा पनि टेप लगाइदिनु भएको छ, उहाँलाई चाहिँ बारको भित्र थुनेर राखिदिनु भएको छ। यदि यो कुराहरूमा कुनै प्रश्न छ, कुनै अभियोग छ भने त उहाँको जवाफ पनि त सुन्न पाउनु पर्यो नि, हैन र?
त्यस्तै रासोपाले रविको हस्ताक्षर सहितको चेक फेला परेको विषयलाई अतिरञ्जित तरिकाले प्रचारबाजी गरेको आरोप पनि लगाइरहेको छ। प्रहरीले बुटवलको सुप्रिम र पोखराको सूर्य दर्शन सहकारीमा ब्याज तिरेको चेक फेला परेको दावी गरेको विषयलाई रासोपाले भने उक्त चेकलाई ब्याज तिरेकै प्रमाण हो भन्ने पुष्टि हुने आधार नभएको जिकिर गरिरहेको छ।
त्यहाँ त रिमार्क्समा कतै यो कुरा उल्लेख हुन्छ कि इन्स्टलमेन्ट तिरेको, ब्याज तिरेको कि डिपोजिट गर्न पठाएको भन्ने कुरा त खुलेको छैन नि कतै। हामी यो दाबी गर्न सक्दैनौँ र अब कानुनी रूपमा कि त्यो इन्स्टलमेन्ट र ब्याज तिरेको होइन, त्यो डिपोजिट गर्न पठाएको त्यहाँ भनेर। सो यसरी अतिरञ्जित गर्ने हो भने त हामीसँग अर्को बाटो छ। तर हामी के भन्छौँ भने त्यो यसमा तर्क वितर्क म गर्न चाहदिनँ। यो कानुनमा, अदालतमा अनुसन्धान पश्चात पुग्ने डकुमेन्टले गर्ने निर्णयहरू हो यो।
सहकारी ठगी प्रकरण सहित संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दामा विभिन्न जिल्लाबाट पक्राउ पुर्जी जारी भइरहँदा रासोपाले त्यसको प्रतिकार गर्ने प्रयत्नहरू पनि गरिरहेको देखिन्छ, तर त्यसमा रासोपाले भने सफलता पाउन सकेको छैन।
दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले आज बुधबार सिंहदरबारमा मन्त्रीहरू र उच्चपदस्थ कर्मचारीहरू, सचिव सहसचिवहरूको बैठक डाक्नुभयो। त्रैमासिक समीक्षा शीर्षक दिएको थियो सरकारको त्रैमासिक समीक्षा र प्रधानमन्त्रीको निर्देशन आएको छ कि दखल मन्त्रीहरूले देखाउनु पर्यो, कर्मचारीहरूले देखाउनु पर्यो, ताकि यो सरकार जनताका लागि केही काम गरिरहेको छ, नतिजा दिनु पर्यो, डेलिभरी दिनु पर्यो। यदि काम गरेर देखाउन नसक्ने हो भने मन्त्रीहरूलाई म बिदा गरिदिन्छु, मन्त्री फेरिदिन्छु। यो प्रकार प्रधानमन्त्रीले कि त काम देखाऊ, होइन भने पद त्याग गर भन्ने प्रकारले मन्त्री र उच्चपदस्थ कर्मचारीहरूलाई निर्देशन दिएको ताजा खबर छ। यसअघि पनि प्रधानमन्त्रीले राम्रो पर्फर्मेन्स गर्न नसकेका मन्त्रीहरूलाई फेर्ने जो प्रस्ताव काङ्ग्रेसलाई पेश गर्नुभएको थियो, तर सभापति शेरबहादुर देउवाले आफ्ना तर्फबाट, काङ्ग्रेसका तर्फबाट जो मन्त्रीहरू गएका छन्, अहिले हेराफेरीको काङ्ग्रेसका तर्फको सम्भावना नरहेको, यदि हेराफेरीतर्फ लाग्ने हो भने काङ्ग्रेसभित्रै फेरि किचलो बढ्ने, यसअगाडि पनि मन्त्री पठाउनका लागि त्यो गुट मनाऊ ऊ गुट मनाउको स्थिति फेरि पैदा हुने अवस्था काङ्ग्रेसलाई मन्जुर छैन। भएका जो मन्त्रीहरू काङ्ग्रेसले पठाएको छ यसमा अहिले पुनर्विचार गर्ने स्थिति छैन भनेपछि ओलीले मन्त्री हेराफेरीको निर्णयमा थामिएको भनेर खबरहरू बनेका थिए र यसै सन्दर्भमा आज सिंहदरबारको बैठकमा मन्त्रीहरूलाई प्रधानमन्त्रीको निर्देशन कि काम गरी देखाउनु पर्यो, होइन भने पद त्याग्नु पर्यो प्रकारको। हवस् त, आजका लागि तय समाचार सामग्री सकिए। म बिदा हुन्छु, नमस्कार।